ह्यारेसमेन्टको कुरा पनि सुनिन्थ्यो कि विगत अन्य कलाकारलाई पनि यसरी आउँदाखेरि म सोध्थेँ कि कतिपयले म पनि ह्यारेसमेन्टको सिकार भएँ दोहोरी साँझमा गीत गाउँदाखेरि, त्यही भएर मैले दोहोरी साँझ कहिले धेरै चेन्ज गर्नु पऱ्यो, कहिले छोडेँ भनेर भन्नुहुन्थ्यो कि यहाँलाई त्यस्तो खालको प्रब्लममा चाहिँ आयो कि आएन?
मैले काम गरेको ठाउँहरूमा चाहिँ त्यहाँको ओनरहरूले चाहिँ मलाई सबै, मैले जति दोहोरीमा काम गरेँ सबैले नै एकदमै माया गर्नुहुन्थ्यो मलाई।
ओके।
त्यो नजरले चाहिँ कसैले पनि हेर्नु भएन। तर कुनै कुनै ठाउँमा चाहिँ अब त्यो त्यहाँ आउने गेस्टहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब कतिले चाहिँ अब गलत नजरले चाहिँ हेर्नुभयो।
हेर्नुहुन्थ्यो। त्यो बेला तपाईँको रेस्पोन्स के हुन्थ्यो? एकदमै साइलेन्ट बसेर चुप लाग्दिने अथवा
मलाई त एकदमै चित्त दुख्थ्यो, मलाई त रुन आउँथ्यो। एक दुई ठाउँमा रोएको पनि छु।
कसैलाई जवाब पनि दिने काम भयो?
म त जवाबै दिन सकेन कि त्यति बेला, त्यो के भयो के भयो।
ओके,
अहिलेको अवस्थामा जस्तो भएको भए चाहिँ दिन्थ्यो होला।
दिन्थ्यो होला। ओके,
मलाई चाहिँ अब डर लाग्यो, मैले नै यस्तो ठाउँमा काम गरेर होला कि जस्तो पनि लाग्यो।
त्यहाँको प्रोमोटरहरू लगानी गर्नेले त त्यस्तो गर्नु भएन, आउने ग्राहकहरूले चाहिँ मिसबिहेभ चाहिँ गर्नुहुन्थ्यो। त्यो बेला तपाईँ साइलेन्टै बस्नुहुन्थ्यो?
एक दुई ठाउँ त्यस्तो भएको छ। म फेरि कस्तो स्वभावको थिएँ भने म चाहिँ खासै त्यो तल झर्ने गेस्टहरूसँग बोल्ने चाहिँ गर्दिनँ थिएँ, अनि त्यो मतलबै राख्दिनँ थिएँ कि म त को आयो को गयो, कसले के गीत अफर गर्यो त्यो मलाई मतलबै हुँदैन थियो।
ओके ओके। जोस स्टेजमा बस्यो, आफ्नो गीत गायो, बस्यो।
आफ्नो हजुर त्यो चाहिँ गर्थेँ, त्यो भएन अलिक बढी खेप्नु परेन। एक दुई ठाउँ चाहिँ अब आफ्नै गाउँठाउँको दाईहरू आउनु भएको छ भनेर गएको, उहाँहरूले चाहिँ त्यस्तो गर्नुभएको, अरूले चाहिँ
आफ्नै गाउँलेहरूले चाहिँ त्यसो गरेको
आफ्नै अब घर नजिकै आफ्नै गाउँले भनेर मेरै गाउँलेले त नै अलि नजिक नजिककोले चाहिँ अलिकति त्यो गलत नजरले हेर्नुभएको, त्यो केही अर्डरहरू भन्नुभएको थियो।
चाहिँ होइन। ओके, हेर्नुभयो।
अब यहाँ त भन्ने कुरा भएन। त्यो भनिसकेपछि त्यहाँ चाहिँ म साइलेन्ट भएँ, घरमा आएर चाहिँ म बेसरी रोएको थिएँ।
ओके ओके, भनेपछि त्योभन्दा बाँकी केही पनि भएन होइन?
हजुर भएन।
अब त्यहाँ विभिन्न प्रकारको अफर दिन्थ्यो अरे क्या करियरलाई बनाउनको लागि होइन?
हजुर हजुर
मैले केही दिन अगाडि पनि एकजना गायिकासँग कुरा गरेँ, करियर बनाउनु पर्ने छ भने चाहिँ यस्ता खालको अफरहरू भनेको सेक्सुअल रिलेसनको अफरहरू पनि दिन्थे अरे भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। लाइफमा जानेर नजानेर यस्ता खालको अफरहरू आयो कि आएन तपाईँलाई?
आएन, मलाई आएन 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 एकदम।
आएन। कस्तो राम्रो, कस्तो राम्रो होइन? ओके,
हजुर